नमस्कार। सेयर किन्ने अनि त्यसको भाव बढ्ला भनेर वर्षौं कुरिबस्ने, नेपालमा लगानी गर्ने यो तरिका त हामी सबैलाई थाहा छ। तर के बजारको हरेक दिनको सानो सानो उतार चढावबाट पनि पैसा कमाउन सकिन्छ? आजको यो विश्लेषणमा हामी लगानीको यो किन्नुहोस् र होल्ड गर्नुहोस् रणनीतिभन्दा अलि पर गएर एडभान्स्ड ट्रेडिङका विधिहरू र नेपालमा यिनको भविष्य कस्तो छ भनेर गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ।
आज हामी के के कुरा गर्छौं त? सुरुमा हामी बाई एन्ड होल्ड भन्दा बाहिरका रणनीतिहरू हेर्नेछौँ। त्यसपछि नेपालमा चलाखीपूर्वक प्रयोग गर्ने एउटा इन्ट्राडे ह्याकको बारेमा जान्नेछौँ। बजार घटिरहेको बेला पनि कसरी नाफा कमाउन सकिन्छ, त्यो पनि हेर्नेछौँ। अनि भविष्यमा आउन सक्ने अप्सन र डेरिभेटिभ्स जस्ता टुलहरूको पनि चर्चा गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी सबै नेपालमा अहिले किन छैनन् र यिनलाई ल्याउन के गर्नुपर्ला? आउनुहोस्, यी सबै कुराहरूलाई केलाउँ।
ल, सुरु गरौँ है त। धेरैजसो लगानीकर्ताहरू बजारको दैनिक उतार चढावलाई टाढेबाट हेरेर बस्छन्, तर केही यस्ता पनि हुन्छन् जसले यही अस्थिरतामा नाफा कमाउने मौका देख्छन्। हो, यहीँबाट सुरु हुन्छ छोटो अवधिको ट्रेडिङको एउटा छुट्टै रोमाञ्चक संसार।
यो एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्न हो। बजार हरेक दिन तलमाथि गरिरहेको हुन्छ, तर के हामीसँग त्यो घटबढबाट साँच्चै फाइदा लिने कुनै तरिका छ? यही प्रश्नको उत्तर खोज्दै जाँदा हामी एडभान्स ट्रेडिङको दुनियाँमा प्रवेश गर्छौं।
अब कुरा गरौँ इन्ट्राडे ट्रेडिङको। आधिकारिक रूपमा त नेप्सेमा यो सम्भवै छैन, तर चलाख ट्रेडर्सहरूले सिस्टमको यही सीमितताभित्र बसेर नाफा कमाउने एउटा गजबको बाटो, एक किसिमको ह्याक नै पत्ता लगाएका छन्।
सरल भाषामा भन्नुपर्दा इन्ट्राडे ट्रेडिङ भनेको बिहान सेयर किन्ने, दिउँसो बेच्ने, मतलब एउटै दिनमा कारोबार सिद्ध्याउने। यसको सबैभन्दा ठूलो फाइदा के हो भने बजार बन्द हुनु अघि नै तपाईँको हातमा नाफा वा नोक्सान जे छ त्यो आइसक्छ। रातभरि बजारमा के होला भनेर तनाव लिनु पर्दैन।
तर नेपालमा साँचो इन्ट्राडे ट्रेडिङ गर्न किन मिल्दैन त? कारण हो हाम्रो T+2 settlement system. सोच्नुहोस् त, तपाईँले आज एउटा पसलमा सामान किन्नुभयो, तर त्यो सामान तपाईँको हातमा आउन 2 दिन लाग्छ। हो, सेयर बजारमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। आज किनेको सेयर तपाईँको खातामा आउन 2 दिन लाग्छ, अनि आफ्नो खातामा नआएको सेयर बेच्न त मिलेन नि।
तर अनुभवी ट्रेडरहरूले यसको पनि एउटा जुक्ति निकालेका छन्, जसलाई स्क्वायर अफ भनिन्छ। यो एक प्रकारको कानुनी ह्याक नै हो, जसले इन्ट्राडे ट्रेडिङकै जस्तो परिणाम दिन्छ।
ल, यो चलाक प्रक्रियाले कसरी काम गर्छ हेरौँ है। पहिलो शर्त, तपाईँसँग कुनै कम्पनीको सेयर पहिलेदेखि नै हुनु पर्यो। अब दिनको कारोबारमा जब त्यो सेयरको भाउ माथि जान्छ, तपाईँ त्यसलाई बेचिदिनुहुन्छ, त्यसपछि पर्खनुहुन्छ र जब भाउ फेरि तल झर्छ, त्यति नै किता सेयर फेरि किन्नुहुन्छ। परिणाम के भयो त? तपाईँसँग भएको सेयर सङ्ख्या उही रह्यो, तर त्यो बेच्ने र किन्ने मूल्यको जुन फरक छ, त्यो चाहिँ तपाईँको खल्तीमा नाफा भएर बस्यो। गजब छ, होइन त?
अहिलेसम्म त हामीले सेयरको मूल्य बढ्दा कमाउने कुरा मात्र गर्यौं। तर सोच्नुहोस् त, यदि तपाईँलाई कुनै सेयरको मूल्य अब घट्छ भन्ने लाग्यो भने के गर्ने? के बजार ओह्रालो लाग्दा पनि नाफा कमाउन सकिन्छ? हो, अवश्य सकिन्छ। र त्यो विधिको नाम हो सर्ट सेलिङ।
सर्ट सेलिङको कन्सेप्ट हामीले सोच्ने भन्दा ठ्याक्कै उल्टो छ। यहाँ के हुन्छ भने तपाईँसँग नभएको सेयर अरू कसैबाट, सामान्यतया ब्रोकरबाट सापट्टि लिएर पहिले बेचिदिनुहुन्छ। तपाईँको अनुमान के हुन्छ भने भविष्यमा यसको मूल्य घट्छ अनि म सस्तोमा किनेर सापट्टि फिर्ता गर्छु। यो बजार घट्छ भन्ने कुरामा लगाइएको एउटा हिसाब किताबसहितको बाजी हो।
यो प्रक्रियालाई अझै सरल तरिकाले बुझौँ। तपाईँ ब्रोकरबाट सेयर सापट्टि लिनुहुन्छ, त्यसलाई तुरुन्तै बजारमा महँगो मूल्यमा बेच्नुहुन्छ। जब तपाईँले सोचे जस्तै मूल्य घट्छ, तपाईँ त्यही सेयर सस्तोमा किन्नुहुन्छ र अन्त्यमा ब्रोकरलाई फिर्ता दिनुहुन्छ। त्यो महँगोमा बेचेको र सस्तोमा किनेको बीचको जुन फरक रकम छ, त्यो नै तपाईँको नाफा हो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जुन बुझ्नै पर्छ। जब तपाईँ सेयर किन्नुहुन्छ, तपाईँको अधिकतम घाटा भनेको तपाईँले लगानी गरेको पैसा मात्रै हो, किनकि सेयरको मूल्य शून्यभन्दा तल जाँदैन। तर सर्ट सेलिङमा यदि तपाईँको अनुमान गलत भयो र सेयरको मूल्य बढ्न थाल्यो भने त्यो कति माथि जान सक्छ भन्ने कुनै सीमा हुँदैन। त्यसैले सैद्धान्तिक रूपमा तपाईँको घाटा असीमित हुन सक्छ। यो एकदमै जोखिमपूर्ण रणनीति हो।
र एउटा कुरामा एकदमै स्पष्ट हौँ, हालको नेपाली नियमअनुसार नेप्सेमा सर्ट सेलिङ गर्न पाइँदैन। यो पूर्ण रूपमा बन्देज छ।
ल, अब अलिकति भविष्यतिर हेरौँ।
डेरिभेटिभ्स जस्ता वित्तीय औजारहरूको बारेमा कुरा गरौँ, जसले लगानी र जोखिम व्यवस्थापनको संसारमा सम्भावनाहरूको एउटा पुरै नयाँ ढोका खोल्न सक्छ। डेरिभेटिभ भनेको आफैमा केही पनि होइन, यो एउटा सम्झौता मात्र हो र यसको मूल्य अरू कुनै चिजमा निर्भर गर्छ। जस्तै सुनको मूल्यमा आधारित डेरिभेटिभको मूल्य सुनको भाउ घटबढ हुँदा घटबढ हुन्छ। यसको नामले नै यसको काम बताउँछ। यसले आफ्नो मूल्य अन्त कतैबाट डिराइभ गर्छ, अर्थात् प्राप्त गर्छ।
विकसित बजारहरूमा डेरिभेटिभ्सले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। कल्पना गर्नुहोस् त, एक किसानले आफ्नो बालीको भविष्यको मूल्य आजै तोक्न सक्छ वा विदेशबाट सामान ल्याउने व्यापारीले डलरको भाउ बढ्ने जोखिमबाट आफूलाई बचाउन सक्छ। यसले जोखिम व्यवस्थापन गर्न, बजारलाई कुशल बनाउन र सही मूल्य पत्ता लगाउन मद्दत गर्छ।
एउटा उदाहरण हेरौँ है, फ्युचर्स कन्ट्र्याक्ट। मानौँ तपाईँलाई लाग्छ कि 3 महिनापछि नबिल ब्याङ्कको सेयरको भाउ बढ्छ। तपाईँले आजै 3 महिनापछिको लागि एउटा निश्चित मूल्यमा, मानौँ प्रति कित्ता 500 रुपियाँमा किन्ने सम्झौता गर्न सक्नुहुन्छ। अब 3 महिनापछि बजारमा त्यसको भाउ 550 पुगे पनि तपाईँले 500मै किन्न पाउनुहुन्छ। यो भनेको भविष्यको मूल्यलाई आजै लक गर्ने तरिका हो।
यति धेरै फाइदाहरू हुँदाहुँदै पनि यी आधुनिक औजारहरू नेपालमा अहिलेसम्म किन उपलब्ध छैनन् त? ल, अब यसका पछाडिका बाधाहरू के के हुन् त्यो हेरौँ।
पहिलो र सबैभन्दा ठूलो बाधा त हाम्रो आधारभूत संरचना नै हो। हामीसँग सेयर सापटी दिने लिने प्रणाली नै छैन। डेरिभेटिभ्सका लागि चाहिने छुट्टै कानुन र नियमहरू बनेका छैनन्। अनि हाम्रो T+2 settlement प्रणाली पनि यस्तो द्रुत गतिको कारोबारका लागि निकै पुरानो भइसक्यो।
पूर्वाधारका कुरा त छँदैछन्, हाम्रो बजार आफैमा पनि केही चुनौतीहरू छन्। धेरै कम्पनीको सेयरमा पर्याप्त किनबेच नै हुँदैन। यस्तो अवस्थामा थोरै कारोबारले पनि मूल्यमा अस्वाभाविक उतारचढाव ल्याउन सक्छ, जसले छलखेलको जोखिम बढाउँछ। र अर्को महत्त्वपूर्ण कुरा, यी जटिल औजारहरू बुझेर सुरक्षित रूपमा प्रयोग गर्न लगानीकर्ताहरूलाई पर्याप्त शिक्षा पनि दिनु जरुरी छ।
हो, चुनौतीहरू धेरै छन्, तर यो असम्भव भने पक्कै छैन। अब नेपालको वित्तीय बजारलाई आधुनिक बनाउन के कस्ता रणनीतिक कदमहरू चाल्न सकिन्छ, त्यो बाटोबारे छलफल गरौँ।
अगाडिको बाटोको खाका यस्तो हुन सक्छ। समाधान भनेको एकैचोटि सबै कुरा लागू गर्ने होइन, बरु एक एक पाइला चाल्दै चरणबद्ध रूपमा अघि बढ्ने हो। पहिलो चरणमा कानुन र प्राविधिक पूर्वाधार बलियो बनाउने, दोस्रोमा लगानीकर्तालाई व्यापक रूपमा शिक्षित बनाउने, तेस्रोमा बजारमा तरलता बढाउने र अन्त्यमा मात्र सरल उत्पादनहरूबाट सुरु गर्दै बिस्तारै जटिल औजारहरू ल्याउने।
सेयर संसारको यो भनाइले एकदमै राम्रो सारांश दिएको छ। चुनौतीहरू छन्, तर यदि हामीले सही नियम, बलियो पूर्वाधार र लगानीकर्ता शिक्षामा ध्यान दियौं भने यी नयाँ बजारहरूले नेपालको आर्थिक वृद्धिमा साँच्चै नै ठूलो भूमिका खेल्न सक्छन्। यो केवल केही ट्रेडरको लागि मात्र होइन, समग्र अर्थतन्त्रकै लागि एउटा ठूलो अवसर हो।
अन्तमा एउटा प्रश्नमा आएर हामी टुङ्गिन्छौँ, जुन हामी सबैले सोच्नुपर्नेछ। के हाम्रो बजार यी शक्तिशाली औजारहरू ल्याउनका लागि विकसित होला? र अझ महत्त्वपूर्ण, के हामी लगानीकर्ताहरू यी औजारहरूसँगै आउने ठूलो अवसर र त्यति नै ठूलो जोखिमलाई अँगाल्न साँच्चै तयार छौँ त? यसको जवाब हाम्रो सामूहिक प्रयास र आउने समयले नै दिनेछ।